हिजो केही सीमित व्यक्तिले बचाइदिएको थियो, त्यो मान्छे बाहिर निस्केको कारणले अब दल बचाउन सकेन, एमएनओ खत्तम भयो, बर्बादै भयो, सकिसक्यो भनेर विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू भरिन थालेको अवस्था थियो। मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो त्याग, तपस्या र बलिदानको कारणले गर्दाखेरि 18 वर्षसम्म सङ्क्रमणकालीन अवस्थामा रहेको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता अब यो पूर्ण रूपमा संस्थागत हुने चरणमा प्रवेश गर्दैछ अहिले। यसै कारणले गर्दा जति बेला मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा भयो, त्यति बेला अस्तित्वबाट अवशेषमा आएका शक्तिहरू अहिले सलबलाउन हाम्रो निमित्त अस्वाभाविक कुरा होइन। हेर्नुहोस्, अघिदेखि हाम्रो चर्चा भइराखेको छ, अहिले देशमा विभिन्न किसिमको आन्दोलन भइराखेको छ, अँध्यारै दिशातिर फर्किने, पहिलाकै ठाउँतिर फर्किने भन्ने जुन किसिमको हाम्रो बहस भयो, छलफल भयो, यो त्यागको हिसाबले, तपस्याको हिसाबले र बलिदानको हिसाबले अब त्यो अँध्यारो दिशातिर देश फर्किँदैन। हेर्नुहोस्, आज किन सलबलाइराखेको छ त्यो शक्तिहरू भन्दा हिजो अस्तित्वमा थिए, शक्तिमा थिए, शक्तिबाट जनतामा झरे, अवशेषमा झरे। अब यो अवशेष चाहिँ खरानी हुने समय भएको कारणले गर्दा आफ्नो सबै कुरा अस्थि पञ्जर नै खरानी हुने बेलामा त मान्छे त एकचोटि त बौलाउन खोज्छ नि, चलबनाउन खोज्छ नि, खोज्दैन र? तपाईँ मृत्युशैयामा छटपटै राखेको एकजना बिरामीलाई गएर हेर्नुहोस् त, मृत्युशैयामा छटपटै राखेको एउटा बिरामी अन्तिम श्वास लिने बेलामा ऊ तनक्क तन्केको हुन्छ। हामी के सोच्छौँ, तन्के पछाडि यो मान्छे बाँच्यो भन्ने सोच्छौँ, तर त्यो तन्किसकेपछि अन्तिम श्वास लिएर मरिसकेको हुन्छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यस मंगोल नेसनल अर्गनाइजेसन केराबारी गाउँसभा मोरङको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा सङ्गठनका केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचीज्यू, व्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सभाका पदाधिकारी साथीहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, जिल्ला सभाका पदाधिकारी सदस्य, सँगसँगै मोरङ जिल्ला सभाको विभिन्न स्थानीय तहहरूबाट आउनुभएका पदाधिकारी प्रतिनिधिज्यूहरू र सङ्गठनको यस केराबारी गाउँसभा मोरङको दोस्रो अधिवेशन यस घोषणा सभा कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको निमित्त व्यस्त समयको बावजुद पनि यहाँसम्म आइपुग्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। मूलभूत रूपमा प्रवेश पाउनुपर्ने महत्त्वपूर्ण विषयहरूले आजको हाम्रो यो केराबारी गाउँसभाको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा प्रवेश पाइसकेको छ। समयको पाबन्दीलाई मध्यनजर राख्दै विशेष गरी तपाईँहरू सामु केही विषयहरू, दुई तिनवटा विषयहरू अलिकति प्रकाश पार्नुपर्ने उद्देश्यसहित र त्यो प्रकाश पार्न आवश्यक ठानेर तपाईँहरूको बिचमा म त्यो दुई तिनवटा विषयहरूलाई तपाईँहरूको बिचमा राख्नेछु। र विशेष गरी पछिल्लो समय जसरी मंगोल नेसनल अर्गनाइजेसनले चौतर्फी रूपमा देशभित्र आफ्नो सङ्गठनलाई विस्तार गरेर अगाडि बढिराखेको छ, देशमा रहेका विभिन्न राजनैतिक दलहरूको निमित्त आज मंगोल नेसनल अर्गनाइजेसन उनीहरूको निमित्त एउटा चुनौतीको पहाड बनेर उभिराखेको छ। यसै परिप्रेक्ष्यमा सङ्गठनप्रति उत्तरदायी कार्यकर्ताहरू मंगोल नेसनल अर्गनाइजेसनलाई मनैदेखि माया गर्ने, यसलाई हृदयदेखि शुभेच्छा प्रकट गर्ने सङ्गठनका विभिन्न ओहदाका नेता, कार्यकर्ता, देश तथा विदेशमा रहनुहुने यो सङ्गठनको समर्थक शुभचिन्तकहरूको हृदयमा पछिल्लो समयमा एक किसिमको एउटा भ्रम सिर्जना गर्ने कार्य मुलुकमा रहेका लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी र प्रान्तीयता विरोधी शक्तिहरूले गरिराखेको कुरा तपाईँहरू सबैजनालाई सर्वविदितै छ। यो विषयलाई केस्रा केस्राको रूपमा छर्लङ्ग्याउनको निमित्त तपाईँहरूको बिचमा मैले केही समय लिनेछु र यसै सिलसिलामा पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यकारी सभाको पदाधिकारीहरूले नेपालको संवैधानिक आयोगहरू, नेपालको विभिन्न सरकारी कार्यालयहरूको भ्रमण र त्यहाँनिरको बाक्लो उपस्थिति भइराखेको सन्दर्भमा आज सङ्गठनको विषयलाई एक हिसाबले भ्रमित तुल्याउनको निमित्त एमएनओ को विरोधी अथवा समग्र रूपमा भन्नुपर्दा नेपालको हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको हित नचाहने र नेपालको बृहत नेपाली नागरिकहरूले स्वतन्त्रताको अनुभूति गर्न पाइराखेको यो लोकतान्त्रिक व्यवस्थालाई मन नपराउने मान्छेहरूले जुन किसिमको भ्रमको खेती गरिराखेको छ त्यो विषयमा मैले प्रकाश पार्नै पर्छ भन्ने लागेको छ। र यही अभियानको क्रममा र एउटा चुनौतीपूर्ण घडीमा हामीले लड्नुपर्ने एउटा कानुनी लडाइँ लड्ने क्रममा हामी अस्तिको मितिसम्म अथवा 2081 साल चैत्र 28 गतेको मितिसम्म पनि हामी व्यस्त थियौँ। तपाईँहरूको यो केराबारी गाउँसभाको दोस्रो अधिवेशनको बन्द सत्र चलिरहेकै दिनमा हामी निरन्तर एक महिनाभन्दा लामो लडाइँ पछाडि त्यो बौद्धिक लेभलको बहस पछाडि हामीले पछार्नुपर्ने लोकतन्त्र विरोधी शक्तिहरूलाई पछार्न सफल भएको कारणले गर्दाखेरि 28 गते उक्त कुराले मूर्त रूप लिन सफल भयो। अथवा हाम्रो जुन एक महिनादेखि पछिल्लो समयमा हामी निरन्तर लड्दै आइराखेको लडाइँ थियो त्यसले गत 28 गते मूर्त रूप पाएर हामीले जुन लडाइँ हाँकिराखेका थियौँ, जुन लडाइँ लड्नको निमित्त विवेकशील भएर बौद्धिकता अपनाएर हामी लडाइँ लडिराखेका थियौँ, त्यो कुरा 28 गते प्राप्त भइसकेपछि हिजो 29 गते हाम्रो केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरूमध्ये केन्द्रीय सभाको सहसचिव सानबहादुर मेचीज्यू, केन्द्रीय सभाकै प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू र म पनि त्यो संवैधानिक आयोगमा लड्नुपर्ने एउटा लडाइँलाई टुङ्गोमा पुर्याएर हामी जो 29 गते पूर्वको हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यस मङ्गोल नेसनल अर्गनाइजेसन केराबारी गाउँसभा मोरङको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा सङ्गठनका केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचीज्यू, व्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सभाका पदाधिकारी साथीहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, जिल्ला सभाका पदाधिकारी सदस्य, सँगसँगै मोरङ जिल्ला सभाको विभिन्न स्थानीय तहहरूबाट आउनुभएका पदाधिकारी प्रतिनिधिज्यूहरू र सङ्गठनको यस केराबारी गाउँसभा मोरङको दोस्रो अधिवेशन यस घोषणा सभा कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको निमित्त व्यस्त समयको बावजुद पनि यहाँसम्म आइपुग्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। मूलभूत रूपमा प्रवेश पाउनुपर्ने महत्त्वपूर्ण विषयहरूले आजका हाम्रो यो केराबारी गाउँसभाको दोस्रो अधिवेशन घोषणा सभा कार्यक्रममा प्रवेश पाइसकेको छ। समयको पाबन्दीलाई मध्यनजर राख्दै विशेष गरी तपाईँहरू सामु केही विषयहरू, दुई तिनवटा विषयहरू अलिकति प्रकाश पार्नुपर्ने उद्देश्यसहित र त्यो प्रकाश पार्न आवश्यक ठानेर तपाईँहरूको बिचमा म त्यो दुई तिनवटा विषयहरूलाई तपाईँहरूको बिचमा राख्नेछु। र विशेष गरी पछिल्लो समय जसरी मङ्गोल नेसनल अर्गनाइजेसनले चौतर्फी रूपमा देशभित्र आफ्नो सङ्गठनलाई विस्तार गरेर अगाडि बढिराखेको छ, देशमा रहेका विभिन्न राजनैतिक दलहरूको निमित्त आज मङ्गोल नेसनल अर्गनाइजेसन उनीहरूको निमित्त एउटा चुनौतीको पहाड बनेर उभिराखेको छ। यसै परिप्रेक्ष्यमा सङ्गठनप्रति उत्तरदायी कार्यकर्ताहरू मङ्गोल नेसनल अर्गनाइजेसनलाई मनैदेखि माया गर्ने, यसलाई हृदयदेखि शुभेच्छा प्रकट गर्ने सङ्गठनका विभिन्न ओहदाका नेता, कार्यकर्ता, देश तथा विदेशमा रहनुहुने यो सङ्गठनको समर्थक शुभचिन्तकहरूको हृदयमा पछिल्लो समयमा एक किसिमको एउटा भ्रम सिर्जना गर्ने कार्य मुलुकमा रहेका लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी र प्रान्तीयता विरोधी शक्तिहरूले गरिराखेको कुरा तपाईँहरू सबैजनालाई सर्वविदितै छ। यो विषयलाई केस्रा केस्राको रूपमा छर्लङ्ग्याउनको निमित्त तपाईँहरूको बिचमा मैले केही समय लिनेछु र यसै सिलसिलामा पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरूले नेपालको संवैधानिक आयोगहरू, नेपालको विभिन्न सरकारी कार्यालयहरूको भ्रमण र त्यहाँनिरको बाक्लो उपस्थिति भइराखेको सन्दर्भमा आज सङ्गठनको विषयलाई एक हिसाबले भ्रमित तुल्याउनको निमित्त एमएनओको विरोधी अथवा समग्र रूपमा भन्नुपर्दा नेपालको हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको हित नचाहने र नेपालको बृहत नेपाली नागरिकहरूले स्वतन्त्रताको अनुभूति गर्न पाइराखेको यो लोकतान्त्रिक व्यवस्थालाई मन नपराउने मान्छेहरूले जुन किसिमको भ्रमको खेती गरिराखेको छ त्यो विषयमा मैले प्रकाश पार्नै पर्छ भन्ने लागेको छ। र यही अभियानको क्रममा र एउटा चुनौतीपूर्ण घडीमा हामीले लड्नुपर्ने एउटा कानुनी लडाइँ लड्ने क्रममा हामी अस्तिको मितिसम्म अथवा 2081 साल चैत्र 28 गतेको मितिसम्म पनि हामी व्यस्त थियौँ। तपाईँहरूको यो केराबारी गाउँसभाको दोस्रो अधिवेशनको बन्द सत्र चलिरहेकै दिनमा हामी निरन्तर एक महिनाभन्दा लामो लडाइँ पछाडि त्यो बौद्धिक लेभलको बहस पछाडि हामीले पछार्नुपर्ने लोकतन्त्र विरोधी शक्तिहरूलाई पछार्न सफल भएको कारणले गर्दाखेरि 28 गते उक्त कुराले मूर्त रूप लिन सफल भयो। अथवा हाम्रो जुन एक महिनादेखि पछिल्लो समयमा हामी निरन्तर लड्दै आइराखेको लडाइँ थियो त्यसले गत 28 गते मूर्त रूप पाएर हामीले जुन लडाइँ हाँकिराखेका थियौँ, जुन लडाइँ लड्नको निमित्त विवेकशील भएर बौद्धिकता अपनाएर हामी लडाइँ लडिराखेका थियौँ, त्यो कुरा 28 गते प्राप्त भइसकेपछि हिजो 29 गते हाम्रो केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरूमध्ये केन्द्रीय सभाको सहसचिव सानबहादुर मेचीज्यू, केन्द्रीय सभाकै प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू र म पनि त्यो संवैधानिक आयोगमा लड्नुपर्ने एउटा लडाइँलाई टुङ्गोमा पुर्याएर हामी जो 29 गते पूर्वको झापा आउने कार्य भयो र आज तपाईँहरूसँग भेटघाट गरेर यो कुरालाई तपाईँहरूको बिचबाट सार्वजनिक गर्ने एउटा अवसर प्राप्त गरिराखेको छु र तपाईँहरूको बिचमा म मूलभूत रूपमा यिनै कुराहरू राख्न खोजिराखेको छु। त पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा संवैधानिक आयोगमा बौद्धिक तवरको हामी लडाइँ लड्नको निमित्त हामी डटेर लडाइँ लड्नुपर्ने एउटा परिस्थितिको सिर्जना भएर गयो। यो परिस्थितिको सिर्जना किन भइराखेको छ भन्दाखेरि तपाईँहरूको मोरङ जिल्लाले पछिल्लो समयमा सङ्गठनको निमित्त गर्नुभएको जति पनि उल्लेखनीय कार्यहरू छ, जति पनि नमुना कार्यहरू छ, यसको निमित्त सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले विभिन्न कार्यक्रमहरूमा विभिन्न भलाकुसारी भेटघाटको क्रममा पनि उहाँले बताइराख्नुहुन्थ्यो कि हामीले बोकेको सपना, हामीले लिएको उद्देश्य र हामीले थालेको यात्रा सफलतातर्फ गइराखेको छ कि असफलतातर्फ गइराखेको छ भन्ने कुराको निदो पाउनको निमित्त चाहिँ तपाईँले बोलेको कुरा अथवा तिमीले बोलेको कुरा तिमीभन्दा पछाडिको पुस्ताले त्यो कुरालाई ग्रहण गर्यो कि गरेन, त्यसले चाहिँ त्यो माथि चाहिँ निर्भर रहन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा उठाउनु भएको जुन राजनैतिक मुद्दा थियो, नेपालमा उठाउनु भएको जुन एउटा खालको सङ्घर्षको चरण थियो, यो विषयमा महामानव डाक्टर गोपाल गुरुङको दोस्रो पुस्ताको रूपमा सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूहरूले त्यो दर्शन र सिद्धान्तलाई अगाडि सारिसक्नु भएपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि त्यही कुरा बताउनु हुँदो रहेछ हिजोको दिनमा कि मैले उठाएको कुरा मभन्दा दोस्रो पुस्ताको रूपमा भाइहरूले बुझेको छ, यस कारणले म सफलतातर्फ उन्मुख भइराखेको छु, म असफलतादेखि टाढा छु, सफलतादेखि नजिक छु। यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूले अगाडि सारेको सिद्धान्त, दर्शन र लिएको उद्देश्यहरू तिमीभन्दा लगत्तै पछाडिको अर्को जेनेरेसनले त्यसलाई टिपेको छ कि छैन त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई दिशाबोध गराएर जानुभएको इतिहास रहेछ। हामीले त्यसलाई केलाएर हेर्दाखेरि त अहिले सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि हामीलाई त्यही भन्नुहुन्छ कि मेरो पुस्ताको मान्छेहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जुन हिसाबले उल्लेखनीय हिसाबले सहयोग गर्नुपर्ने सबैले गर्न सकेनन्, हामी केही सीमित मान्छेहरूले डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र दर्शनलाई बुझ्यौँ। अब तेस्रो पुस्ता महामानव डाक्टर गोपाल गुरुङको तेस्रो पुस्ताको भाइहरूले यो कुरा बुझे पछाडि अब चौथो पुस्तामा यो सर्दै गर्दाखेरि डाक्टर गोपाल गुरुङको चौथो पुस्ता चाहिँ यो मुलुकको वास्तविक मालिक भएर चाहिँ अगाडि बढ्छ। उनीहरूलाई रोक्ने, उनीहरूलाई छेक्ने, उनीहरूलाई रोकेर रोक्न सक्ने, छेकेर छेक्न सक्ने तागत मुलुकमा हुँदैन भाइ हो भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सधैँभरि बताइराख्नुहुन्थ्यो। त त्यो कुरा चाहिँ आज कति बेला प्रमाणित भयो त भन्दाखेरि अघि भर्खरै मात्रै हामी कार्यक्रमको चरणमा हाम्रो युग राई एकजना सानो भर्खरको बालक भाइले जुन एउटा गीत तपाईँ हाम्रो माझमा प्रस्तुत गर्नुभयो, त्यहाँनिर स्वरहरू मिलेको थिएन होला, शब्दहरू जोड्दाखेरि त्यहाँ काहीँ मेल खाएको थिएन होला, तर पनि यो उमेरमा जुन एउटा साहस त्यो बालकले राखेको छ त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा साङ्गठनिक रूपमा आजभन्दा 36 वर्ष पहिला र व्यक्तिगत रूपमा आजभन्दा 5 दशक पहिला झन्डै झन्डै उहाँको बुवाको जन्म पनि यो मुलुकमा भएको थिएन डाक्टर गोपाल गुरुङले यो सङ्घर्ष सुरुवात गर्दाखेरि। त उहाँको बुवाको जन्म पनि नभएको बेलामा डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको सङ्घर्षको प्रतिफलस्वरूप आज हामीले भर्खरको एउटा कलिलो बालक युग राई जस्तो एउटा चाहिँ बालक अथवा भविष्यको एउटा कर्णधारलाई चाहिँ हामीले प्राप्त गर्न सफल भएका छौँ। त यसले चाहिँ के देखायो त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले लिनुभएको उद्देश्यबाट विचलित नभइकन उहाँले जुन उद्देश्यको निमित्त, जुन सफलता प्राप्तिको निमित्त सङ्घर्ष गर्नुभएको थियो त्यसलाई एउटा गन्तव्यमा नपुर्याएसम्म अब यो सङ्गठन रोकिँदैन भनेर पछिल्लो समयमा यो सङ्गठनमाथि विभिन्न किसिमको षड्यन्त्रहरूको सुरुवात भएर आएको छ। हामी लामो इतिहासतिर नफर्कौँ। सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन यही मोरङ जिल्लाको लेटाङ बजारमा सम्पन्न भयो। त्यति बेलाबाट आजको मितिसम्म भएको षड्यन्त्रहरूलाई मात्रै हामी व्याख्या गरौँ। सङ्गठनको एउटा नगरसभाको हिस्सेदारी अपनाउने कार्यकर्ताहरू भएको कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई यो बताउनुपर्छ भन्ने हिसाबले बताउन खोजिराखेको छु। वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको तयारीमा व्यस्त भएर कुदिराखेका थियौँ। पछाडिपट्टि एमएनओ मन नपराउने, लोकतन्त्र नचाहने नेपालको बृहत नेपाली नागरिकहरूले प्राप्त गरेको स्वतन्त्रतालाई मास्नको निमित्त उद्दलित भएर लागेका शक्तिहरूले साइडबाट एउटा षड्यन्त्र के गरिराखेका थिए भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरुवात गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्न सकेन। यो सङ्गठनमा रहेको सबै नेता तथा कार्यकर्ताहरूले सामूहिक रूपमा सङ्गठनबाट राजीनामा दिएर एमएनओ खाली भइसक्यो भन्ने हिसाबले सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरू पूर्ण रूपमा भरेर सङ्गठनको विरुद्धमा एउटा भ्रम सिर्जना गर्ने काम गरेका थिए शत्रुहरूले। यसै कुरालाई बुझेर श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले तपाईँ हामी सबैलाई निर्देशन दिनुभएको थियो र भन्नुभएको थियो कि एमएनओको विपक्षीहरूले, लोकतन्त्र विरोधी तत्त्वहरूले आज नेपालमा फेरि एउटा भ्रमको खेती गरिराखेको छ कि मङ्गोल नेसनल अर्गनाइजेसन जुन राजनैतिक सङ्गठनले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त ऐतिहासिक सङ्घर्ष गरेर आयो, आज त्यही राजनैतिक दलमा कार्यकर्ताविहीन एमएनओ सुकेर गइसक्यो भन्ने खालको भ्रम छरिराखेको छ। यो चुनौतीलाई सामना गर्नको निमित्त मोरङको लेटाङमा हामीले सम्पन्न गर्दै गरेको ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा लाखौँ मान्छेको उपस्थिति गराएर त्यो महाधिवेशन सम्पन्न गर्नुपर्छ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूले निर्देशन दिनुभएको थियो। सोही मुताबिक त्यति बेलाको तत्कालीन महाधिवेशन मूल आयोजक सभाले पनि र सँगसँगै महाधिवेशन स्थल भएको कारणले गर्दाखेरि मोरङ जिल्ला सभाले पनि एउटा ऐतिहासिक सहयोग गरेर ऐतिहासिक सक्रियता देखाएर सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन हामीले हजारौँ मान्छेको उपस्थितिमा त्यो कार्यक्रम सम्पन्न गरिसके पछाडि शत्रुहरू अथवा एमएनओको विपक्षीहरू शिथिल भएर फेरि अर्को षड्यन्त्रको तयारी उनीहरूले थालेको अवस्था थियो। त्यति बेला हामीले 2080 साल मङ्सिर 9, 10, 11 गते, तदनुसार 2023 नोभेम्बर 25, 26 र 27 तारिकको दिनमा मोरङ जिल्लामा सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसके पछाडि नेपालको संवैधानिक आयोगको रूपमा रहेको, जसले नेपालमा रहेको सबै राजनीतिक दलहरूलाई कानुनी वैधता प्रदान गरेर राजनीतिक दलहरूलाई अनुशासन सिकाएर लोकतान्त्रिकरणको बाटोबाट स्वच्छ निष्पक्ष एउटा मतदान प्रक्रियाबाट देशको राष्ट्र प्रमुख छान्ने, देशको सांसद मन्त्रीहरू छान्नको निमित्त जनताको बीचमा लिएर जाने जुन एउटा आयोग थियो, त्यो आयोगले निर्माण गरेको राजनैतिक दल सम्बन्धी ऐनको एउटा दफाले त्यहाँनिर के लेखिदिएको थियो भन्दा कुनै पनि राजनैतिक दलको परिवर्तित भएको विवरण हेरफेर भएको मितिले 30 दिनभित्र निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्नेछ भनेर त्यहाँनिर चाहिँ हामीलाई बाध्य बनाएर एउटा कानुनले त्यहाँनिर हामीलाई चेप्ने काम गरेको अवस्था थियो। हामी लोकतान्त्रिक मुलुकमा रहेको अनुशासित राजनैतिक दलको कार्यकर्ताहरू भएको कारणले, यो अनुशासित राजनैतिक दलबाट तयार गरेको जनताहरूको प्रतिनिधि भएको कारणले गर्दाखेरि हामीले त्यो अनुशासनलाई आफ्नो शिरमाथि राखेर 2080 साल मङ्सिर 21 गते हामीले सम्पूर्ण फाइलहरूलाई फाइनलाइज गरेर मङ्सिर 22 गते निर्वाचन आयोगको टेबलमा दलको तर्फबाट लिएर जानुपर्ने हामीले सम्पूर्ण कागजातहरू लगेर बुझाएर हाम्रो दलको विवरणहरू, केन्द्रीय सभाको पदाधिकारीको विवरणदेखि लिएर विधानभित्र पनि धेरै कुरा हामीले चाहिँ हेरफेर गरेका छौँ, लोकतान्त्रिकरणको ढाँचामा लिएर गएका छौँ। यो सबै कुरालाई अद्यावधिक गरिदिनको निमित्त भनेर 80 साल मङ्सिर 22 गते निर्वाचन आयोगको टेबलमा लगेर हामीले हाम्रो फाइल बुझाएका थियौँ।
80 सालको मङ्सिर 22 गते बुझायौँ, पुस 22 गते 1 महिना भयो, माघ 22 गते 2 महिना भयो। हामीलाई बाध्य बनाएको छ 30 दिनभित्र बुझाउनै पर्ने भनेर बाध्य गराएको छ। सोही काम गर्नको निमित्त निर्वाचन आयोगलाई 10 दिनभन्दा ज्यादा समय लाग्दैन रहेछ। 30 दिनभित्र बुझाउने 10 दिनभन्दा ज्यादा समय नै नलाग्ने रहेछ त्यसलाई। तर उनीहरूले के गरे, 2.5 महिनासम्म निर्वाचन आयोगले हाम्रो फाइललाई पल्टाउने काम गरेन। उनीहरू मुख दर्शक भएर हेरेर बसे। हामी निरन्तर निर्वाचन आयोगमा फलोमा गइराख्यौँ। प्रत्येक हप्ता केन्द्रीय कार्यकारी सभाको अन्य साथीहरू पनि काठमाडौँ पुग्नु भएको बेलामा उहाँहरूसहित नभए पनि हामी काठमाडौँमा रहने सङ्गठनको जिम्मेवार कार्यकर्ताहरू निर्वाचन आयोगमा निरन्तर हामी चाहिँ संवाद गरिराखेका थियौँ। हाम्रो अद्यावधिको फाइल कहाँ पुगिराखेको छ, कसो भइराखेको छ भनेर हामी निरन्तर गइराखेको बेलामा 2078 सालदेखि महाधिवेशन सम्पन्न गरेर आएको दलहरूको अद्यावधिक रिपोर्ट लाइनमा रहेको कारणले गर्दाखेरि तपाईँहरूको पनि लाइनमा परेको छ, बिस्तारै काम हुँदैछ भन्दै ढाड्दै ढाड्दै आए। तर पनि हामी निर्वाचन आयोगमा निरन्तर कुद्दै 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 गयौँ। त्यति नै बेला आफ्नो घरमा झोसपोल लगाएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई मास्नको निमित्त आफ्नो घरमा आगोको मुस्लो दलेर बाहिर निस्केका मान्छेहरूले समाजमा एउटा किसिमको भ्रमको खेती गरेर मङ्गोल नेसनल अर्गनाइजेसन अब नेपालमा रहँदैन, यो सङ्गठन सकियो भनेर फेरि अर्को भ्रमको खेती त्यही बिचमा सुरुवात भयो देशमा। तपाईँ परिकल्पना गरेर हेरौँ त, आज मङ्गोल नेसनल अर्गनाइजेसन कुन कठिन परिस्थितिको बिचबाट सङ्घर्ष गरेर उभिराखेको छ। हामी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन मोरङको लेटाङ बजारमा कार्यक्रम सम्पन्न गर्दै गर्दा तपाईँहरू मोरङवासी भएको कारणले गर्दाखेरि हामीले भन्दा स्थलगत रूपमा बेसी कुरा तपाईँहरूले पत्ता लगाउनु भएको छ। त्यहाँको लेटाङको स्थानीयवासीहरूले भन्दै थिए, आजसम्म कुनै पनि राजनैतिक दलले गरेर देखाउन नसकेको कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसनले गरेर देखाउन सफल भयो भनेर यहीँको स्थानीयवासीले बताएको अवस्था थियो नि, होइन र? हामी त्यति धेरै मान्छेको उपस्थितिमा कार्यक्रम गऱ्यौँ, तर नेपालमा रहेको कुनै पनि सञ्चार माध्यमहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर नेतृत्व यसरी फेरबदल भएको छ भनेर दुई लाइन पनि कुनै पनि सञ्चार माध्यमले अटाउन सकेन एमएनओको विषय। त्यसको एक महिना पछाडि, त्यसको 1.5 महिना पछाडि, 2 महिना पछाडि देशमा गाई गोरु काण्ड आयो। हामी सधैँभरि भनिराखेका छौँ, हाम्रो घोषणापत्रले भन्छ गाई गोरुको मासु खाने समुदायलाई निर्बाध रूपमा खाने अधिकार प्रदान गरिदियो। हाम्रो अभियान गाई गोरु काट्ने अभियान भन्दा पनि काटेर खानेहरूलाई स्वतन्त्र रूपमा खान दिने कानुन ल्याउनुपर्छ भनेर हामीले बोलिराखेका थियौँ। हाम्रो अभियान काट्ने अभियान होइन, काटेर खानेलाई निर्बाध रूपमा खान दिनुपर्छ भन्ने हाम्रो भनाइ हो, हाम्रो सल्लाह हो, हाम्रो सुझाव हो भनेर भन्दै आइराखेका छौँ। कैयन कार्यक्रमहरूमा, कैयन अन्तर्वार्ताहरूमा, कैयन भेटघाटहरूमा हामी बताउँदै आइराखेका छौँ। तर नेपालको सञ्चार माध्यमले त्यति बेला के भनिदिन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले गाई काट्यो भन्दै हालेको हाले गर्छन्। त नेपालको सञ्चार माध्यमहरूको समग्र यो देशमा एमएनओको विरुद्धमा उत्रिने मान्छेहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको बदनामीको निमित्त मात्र उनीहरूले चाहिँ कदम चालिराखेको अवस्था छ। सङ्गठनको ऐतिहासिक राष्ट्रिय महाधिवेशन हजारौंको उपस्थितिमा सम्पन्न गरेको नदेख्ने यो निर्वाचन आयोगले 2080 साल फागुन 3 गते एउटा निर्णय गर्यो कि नेपालको अहिलेको वर्तमान संविधानको प्रतिकूलतामा देखिएको भनेर केही राजनीतिक दलहरूको नाम परिवर्तन गर्नको निमित्त चाहिँ अनुरोध गर्ने भनेर निर्वाचन आयोगले एउटा निर्णय गर्ने बित्तिकै हजारौं मान्छेको उपस्थितिमा महाधिवेशन सम्पन्न गरेको नदेख्ने सञ्चार माध्यमहरूले निर्वाचन आयोगले गरेको एउटा सामान्य निर्णयलाई मङ्गोल नेसनल अर्गनाइजेसन लेखेको नामलाई चाहिँ रातो कलममा हालेर हाइलाइट गर्नको निमित्त चाहिँ त्यो सञ्चार माध्यमहरूले चाहिँ अग्रपङ्क्तिमा रहेर काम गरेको हामीले देख्यौँ। 2080 फागुन 3 गते निर्वाचन आयोगले निर्णय गर्यो कि केही राजनैतिक दलहरूको नाम नेपालको अहिलेको संविधान प्रतिकूल देखिएको कारणले गर्दा दलको नाम परिवर्तन गर्नको लागि निर्देशन दिने भनेर उनीहरूले निर्णय गरे। फागुन 3 गते निर्णय भयो। 3 गते निर्णय भइसके पछाडि 4 गते त्यो निर्णय सार्वजनिक भए पछाडि हामीलाई तत्कालै त्यसको विषयमा केही जानकारी आएन। फागुन 10 गते निर्वाचन आयोगको तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसन पनि उनीहरूले निकालेको लिस्टमा हाम्रो नाम समावेश भएर आइसकेपछि फागुन 10 गते निर्वाचन आयोगले हाम्रै विरुद्धमा निस्केर गएका मान्छेहरूलाई आयोगमा दल दर्ता प्रदान गरेर लड्डु बाँडिरहेका थिए।
र हामीलाई त्यही निर्वाचन आयोगले, जुन निर्वाचन आयोगको विरुद्धमा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 18 वर्षसम्म मुद्दा लड्नुभयो, हाम्रो दलमा समावेश भएको मङ्गोल भन्ने शब्दले साम्प्रदायिकता झल्किँदैन भन्ने विषयमा परिभाषा दिएर 18 वर्ष पछाडि त्यो लडाइँलाई जितेर निर्वाचन आयोगबाट विधिवत रूपमा दल दर्ता प्राप्त गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको दलको नाम पनि, दलको नामबाट मङ्गोल शब्दलाई अब चाहिँ परिमार्जित गर्नुपर्छ भनेर सोही दिन 2080 साल फागुन 10 गते निर्वाचन आयोगले हामीलाई परिपत्र गर्यो। त्यो पत्र प्राप्त भइसके पछाडि सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारीहरू तत्कालीन स्थितिमा फागुन 10 गतेबाट 11, 12, 13 गतेसम्म निरन्तर निर्वाचन आयोगमा हामीले लिखित तथा मौखिक रूपमा हाम्रो तर्फबाट फर्काउनु पर्ने जवाब पूर्ण रूपमा फर्काएर आज तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको प्राणमाथि तपाईँहरूले हान्ने कोसिस गरिराख्नु भएको छ। हिजोको त्यो पञ्चायतकालीन अवस्थामा स्थापना भएको यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन राजनीतिक दललाई निर्वाचन आयोगले 18 वर्षसम्म छेक्ने काम गरेको थियो, 2047 सालको कथित संविधान, कठोर संविधानले छेक्ने काम गर्नुभएको थियो। 2063 सालमा मुलुकमा आएको लोकतान्त्रिक संविधान, लचिलो संविधानको व्यवस्था आइसके पछाडि 2064 साल माघ 15 गते 29 जनवरी 2008 को दिनमा निर्वाचन आयोगले विधिवत रूपमा दल दर्ता प्रदान गरेर आइसकेको यो दल 47 को कथित र कठोर संविधानले छेक्यो, 63 को अन्तरिम र लचिलो संविधानले हामीलाई दल दर्ता प्रदान गर्ने निर्णय गर्यो। 72मा आएको लोकतान्त्रिक संविधान अथवा लोकतन्त्रको जगमा उभिएको संविधानले, जुन संविधानले अझ बेसी व्यापक रूपमा स्वतन्त्रता प्रदान गरेको हुन्छ, त्यो लोकतान्त्रिक संविधानले घाँटी रेट्ने काम अथवा मानवाधिकारको गला रेट्ने काम गर्न सुहाउँदैन भनेर हाम्रो तर्फबाट जवाब फर्काइसके पछाडि निर्वाचन आयोग तत्कालीन अवस्थामा नाजवाफ भएर हाम्रो सबै कामहरू निरन्तर अगाडि बढ्यो। फेरि 2081 साल वैशाख 15 गते सम्पन्न भएको इलाम जिल्लामा सम्पन्न भएको उपनिर्वाचनमा पनि हामीले यही चुनाव चिन्ह, यही सङ्गठनको नाम लिएर निर्वाचनको मैदानमा हामी सङ्घर्ष गर्न पुग्यौँ। बीचमा पनि हामीले निरन्तर यो कार्यहरू गर्दै आयौँ। अस्ति भर्खरै मात्र 2081 मङ्सिर 15 गते सम्पन्न भएको स्थानीय तहको उपनिर्वाचनमा जति बेला तपाईँहरू मोरङ जिल्लाको पनि एउटा स्थानीय तहमा उपनिर्वाचन लडिराख्नु भएको थियो, त्यो मितिमा आइपुग्दै गर्दाखेरि पनि यो सङ्गठनले सोही नाम, सोही चुनाव चिन्ह, सबै कुरा त्यही नै लिएर हामी निर्वाचनको मैदानमा गइराखेका थियौँ, काम भइराखेको थियो। यसै सिलसिलामा निर्वाचन आयोगलाई हामीले गत साल बुझाएको हाम्रो अद्यावधिको फाइल कहाँ पुग्यो भनेर निर्वाचन आयोगमा निरन्तर यो विषयमा फलो गर्दा गर्दा 2081 साल फागुन 9 गते, हाम्रो फागुन 12 गते केन्द्रीय सभाको बैठक थियो तनहुँको दमौलीमा। फागुन 9 गते निर्वाचन आयोगमा केन्द्रीय सभाको सहसचिव सानबहादुर मेचेज्यू, म लगायत अरू साथीहरू हामी निर्वाचन आयोगको टेबलमा गएर बुझ्दाखेरि समेत त्यति बेला उनीहरूबाट के जवाब प्राप्त भएको थियो भन्दा तपाईँहरूको अझै पनि पेन्डिङमा छ, फाइल अगाडि सरिराखेको छ, लाइनमा छ, हुँदैछ भन्ने जवाफ दिएको निर्वाचन आयोग एकाएक के भयो भन्दा 25 गते नेपालमा लोकतन्त्र विरोधी शक्तिहरूको आक्रोशपूर्ण, उन्मादपूर्ण, मान्छेलाई तर्साउने धम्क्याउने हिसाबले सडकमा उठेको एउटा आन्दोलन देखा पर्ने बित्तिकै 26 गते निर्वाचन आयोगबाट हामीलाई फोन आयो। उनीहरूले भने तपाईँहरूको अद्यावधिको काम अब हामीले अगाडि सार्दैछौँ, एकजना दलको प्रतिनिधि पठाउनुहोस् भनेपछि हामी केही साथीहरू निर्वाचन आयोगमा पुग्यौँ। जाँदाखेरि उनीहरूले के कोट्यायो भन्दा पोहोरको वर्ष नै हामीले जवाब फर्काइसकेको विषयलाई फेरि पनि कोट्याएर यो तपाईँहरूको जवाफै आएन, यो विषयमा के हो भनेर फेरि त्यहाँनिर अल्मल्याउने कोसिस भइसके पछाडि हामी केन्द्रीय कार्यकारिणी सभाको पदाधिकारी, सँगसँगै राजधानी काठमाडौँमा रहने सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूले निरन्तर हामीले झन्डै झन्डै 3 हप्तासम्म चाहिँ निरन्तर निर्वाचन आयोगसँग गएर त्यहाँनिर गर्नुपर्ने बौद्धिक लेभलको बहस सबै कुरा गरिसके पछाडि हामीलाई बल्ल बल्ल 2081 साल चैत्र 22 गते निर्वाचन आयोगको निर्णयले दलको छैटौँ राष्ट्रिय महाधिवेशनबाट परिवर्तित भएको केन्द्रीय सभाको पदाधिकारी प्रतिनिधिहरूको विवरण र दलको विधानलाई चाहिँ अद्यावधि गर्ने भनेर निर्वाचन आयोगले अस्ति 22 गते निर्णय गरेर अस्तिको दिन 28 गते मात्रै निर्वाचन आयोगले हामीलाई चाहिँ अद्यावधिक भएको जानकारी पत्र थमाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कानुनी रूपमा बलियो बनाउनु पर्ने एउटा चुनौतीपूर्ण सङ्घर्ष चाहिँ हामीले अस्तिको दिन चाहिँ पार गरेर आएका छौँ। यही बिचमा देशमा एउटा भ्रम सिर्जना भयो कि मङ्गोल हिजो केही सीमित व्यक्तिले बचाइदिएको थियो, त्यो मान्छे बाहिर निस्केको कारणले अब दल बचाउन सकेन, एमएनओ खत्तम भयो, बर्बादै भयो, सकिसक्यो भनेर विभिन्न सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू भरिन थालेको अवस्था थियो। यो किन यस्तो भइराखेको छ त भन्दाखेरि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको ऐतिहासिक जीवन समर्पणबाट स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत हुने चरणमा अगाडि बढेको छ यो 2081-82 सालबाट अथवा सन् 2025बाट। यसको ऐतिहासिक तथ्यहरू, कारणहरू श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको थियो कि महामानव डाक्टर गोपाल गुरुङज्यू सन् 1935मा महामानव डाक्टर गोपाल गुरुङज्यू महानदीमा जन्मिनु भयो। सन् 1935लाई हामीले ठाडो गरेर जोड्यौँ भने 1 + 9 + 5 + 3 जोड्दाखेरि त्यो 18 हुन आउँछ। त्यो 1935मा तपाईँले 18 वर्ष जोड्नुभयो भने महामानव डाक्टर गोपाल गुरुङज्यू 18 वर्षको हुँदाखेरि इलामको कोलबुङमा आएर समाजमा रहेको व्यथिति र विसङ्गतिको अन्त्य गर्दै स्वच्छ समाज निर्माण गर्नको निमित्त शिक्षा बाँड्नुपर्छ भन्ने उद्देश्य राखेर इलामको कोलबुङमा बाख्राको टाट्नामा स्कुल सुरुवात गर्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले। सन् 1953बाट 18 वर्ष जोडेर हुन आउने समय भनेको 1953 + 18 गर्दाखेरि 1971 हुन्छ। त्यो 18 वर्षको समयावधिभित्र महामानव डाक्टर गोपाल गुरुङज्यू इलामको कोलबुङबाट झापाको बिर्ता बजारमा रहेको बिर्ता स्कुल, झापाकै गौरीगञ्जमा रहेको गौरीगञ्ज हाई स्कुल, धरानमा रहेको डिपोर्ट स्कुल, सँगसँगै पश्चिम नेपालमा रहेको म्याग्दी जिल्लाको 4000 पर्वतसम्म पुगेर उहाँले त्यो अध्यापन पेसामा संलग्न हुनुभएको कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकमा उहाँले त्यसलाई लिपिबद्ध गरेर जानुभएको छ। त्यो लेख्ने क्रममा त्यो अध्यापन पेसाको सिलसिलामा नेपाललाई शिक्षाको रूपमा अगाडि बढाएर देशलाई लागेको रोग अन्त्य गर्न सकिन्छ त भन्ने विषयमा अध्ययन गर्दै जाँदाखेरि इलामको कोलबुङमा उहाँले बेहोर्नु परेको एउटा बिहे भोजको घटना र म्याग्दी जिल्लाको 4000 पर्वत राखोमा शिक्षकको रूपमा जागिर खाँदै गर्दाखेरि एक दिन धारामा नुहाउँदै गर्दाखेरि उहाँले बेहोर्नु परेको त्यो घटना सँगसँगै झापाको गौरीगञ्ज हाई स्कुलमा अध्यापन गर्दै गर्दाखेरि त्यहाँको स्थानीय मन्दिरको पुजारीले वनबाट काठ तस्कर गरेको कुरा वन मन्त्रालयमा पठाउँदाखेरि डाक्टर गोपाल गुरुङज्यू नै दण्डित हुनु परेको त्यो घटनाले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको हृदयमा यो देशलाई लागेको वास्तविक रोग अशिक्षाको कमजोरी होइन रहेछ, राजनैतिक रूपमा रोग लागेको रहेछ भन्ने कुरा बुझेर सन् 1971, 1953देखि 18 वर्षसम्म त्यो अध्ययन गरेर 1971मा मङ्गलवाद दर्शन प्रतिपादन गरेरै छाड्ने घोषणा गरेर सन् 1971बाट उहाँले चाहिँ यो मुलुकमा यो सङ्घर्षको सुरुवात गर्नुभयो। राजा राजतन्त्रको विरुद्धमा, तानाशाही एकतन्त्रीय शासनको विरुद्धमा र समग्र नेपाली जनताहरूलाई स्वतन्त्रताको अनुभूति गर्न पाउने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षमा आवाज उठाउँदै एउटा ऐतिहासिक सङ्घर्षको सुरुवात गर्नुभयो। त्यो 1971बाट फेरि हामी 18 वर्ष जोडौँ, 1971मा 18 वर्ष जोड्दा सन् 1989 हुन्छ। त्यो 18 वर्षको समयावधिभित्र नै सन् 1979मा राजधानीको पुल्चोकमा महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गलको अधिवेशन गरेर पहिलो पटक मङ्गोल र मूलवासीको शब्द विस्फोट गर्दै यो सङ्घर्षको सुरुवात डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको अवस्था थियो। त्यही 18 वर्षको समयावधिभित्र सन् 1885मा पहिलो पटक हामी नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त सञ्जीवनी बुटी स्वरूप उहाँले ज्ञानको ज्योति छर्नको निमित्त नेपाली राजनीतिमा अदेखा सच्चाइ जस्तो एउटा क्रान्तिकारी पुस्तकको लेखन पनि सन् 1985 त्यो 18 वर्षको समयावधिभित्र नै महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको थियो। त्यही 18 वर्षको समयावधिभित्र नै नेपाली राजनीतिमा अदेखा सच्चाइको दोस्रो संस्करण सन् 1988को पहिलो महिनामा प्रकाशित भइसके पछाडि 1988 अगस्त 30 तारिकको दिन डाक्टर गोपाल गुरुङज्यूले पक्राउ परिसक्नु भए पछाडि त्यही 18 वर्षको पेरिफेरीमा तयार गर्नुभएको मङ्गोलवाद दर्शनलाई अगाडि सार्नको निमित्त अब म व्यक्तिले होइन एउटा सङ्गठन निर्माण गरेर साङ्गठनिक रूपमा यो अभियान सार्नुपर्छ भनेर 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गरेरै छाड्ने, राजतन्त्र र पञ्चायतको अन्त्य गरेरै छाड्ने घोषणा गरेर सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभयो। त्यसैको पेरिफेरीमा सन् 1990मा देशमा बहुदल आयो। 2046 सालमा मुलुकमा बहुदल आयो। बहुदल आइसके पछाडि विभिन्न राजनैतिक मुद्दामा बन्दी बनिराखेका राजनैतिक कर्मीहरूले जेल मुक्त भए सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि सन् 1990 अप्रिल 13 तारिकको दिनमा 3 वर्षको निमित्त भद्रगोल जेल चलान भएका डाक्टर गोपाल गुरुङज्यूले पनि जेल मुक्त हुने एउटा अवसर प्राप्त गरेर उहाँ जेलबाट बाहिर निस्कनु हुँदाखेरि तपाईँ हामी अहिले आश्रित भइराखेको यो मङ्गोल नेसनल अर्गनाइजेसन र यो झन्डा लिएर डाक्टर गोपाल गुरुङज्यू जेलबाट बाहिर आएर सङ्घर्ष सुरुवात गर्नुभएको थियो। त्यो सन् 1989बाट अब हामी यता हिसाब गरौँ, यो 2046 सालको पेरिफेरी हो, जति बेला मुलुकमा बहुदल आयो। त्यो सन् 1989 2046 सालबाट यताको हुन आउने ठिक 18 वर्ष भनेको विक्रम सम्वत 2064 अथवा सन् शताब्दीको हिसाबले हेर्ने हो भने सन् 2007 हुन आउँछ। सन् 2007मा जुन कुरा प्राप्त गर्नको निमित्त 18 वर्ष अगाडि डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नु परेको थियो, जुन कुरा प्राप्त हुनको निमित्त 2046 सालमा मुलुकमा बहुदल घोषणा गर्नु परेको थियो, त्यसैको गर्भमा 2062-63 सालको एउटा आन्दोलन सिर्जना भएर सन् 2007मा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता दिनु पर लाग्यो यो देशको शासकहरूको निमित्त। सँगसँगै 2046 सालमा बहुदल आएर सबै राजनैतिक दलहरूले स्वतन्त्रता पनि प्राप्त गरे, निर्वाचन आयोगमा कानुनी रूपमा वैधता पनि प्राप्त गरिराखेको अवस्था थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो सङ्गठनको नाममा मङ्गोल शब्द भएकै कारणले गर्दा नेपालमा संवैधानिक राजतन्त्रमा राजा संविधानको एउटा चाहिँ बन्धनमा रहे तापनि मानव अधिकार पूर्ण रूपमा लागू नभएको कारणले गर्दा मङ्गोललाई मङ्गोल भन्ने अधिकार नै नदिएको कारणले गर्दाखेरि यो सङ्गठनलाई निर्वाचन आयोगले रोक्ने काम गरेको थियो। जुन कुरा 18 वर्षको लडाइँ पछाडि विक्रम सम्वत 2064 अथवा सन् शताब्दीको हिसाबले 2007मा यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता दिइसके पछाडि 2007मा नै यो सङ्गठनलाई पनि दर्ता दिने अन्तिम तयारी भएर सन् 2008 जनवरी 29 तारिक भनेको 29 दिनको कारणले गर्दाखेरि 2008मा पुग्यो, होइन भने त्यो 2007मा नै दर्ता दिने गरेर तयारी भएर 18 वर्षपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले चाहेर रहरले होइन, हेर्नुहोस्, यो बाध्यताले, यो देशको परिवर्तनले, यो देशको आवश्यकताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि निर्वाचन आयोगले दल दर्ता दिनु कर लाग्यो। अब हामी हिसाब गरौँ, सन् 2007बाट हुन आउने 18 वर्ष र विक्रम सम्वत 2064बाट हुन आउने 18 वर्ष भनेको विक्रम सम्वतको हिसाबले हुन आउने 18 वर्ष भनेको विक्रम सम्वत 2082 साल, जुन दिन अब हामी पर्सिबाट प्रवेश गर्दैछौँ, र सन् शताब्दीको हिसाबले हुन आउने 18 वर्ष भनेको सन् 2025, जुन वर्षको आज हामी चौथो महिनामा यात्रा गरिराखेका छौँ। यो 18 वर्ष सँगसँगै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई मास्नको निमित्त, यसलाई रोक्नको निमित्त, यसलाई असफल सिद्ध गर्नको निमित्त यो 18 वर्षसम्म निरन्तर षड्यन्त्र गरेकै हो यो मुलुकमा रहेका विपक्षी शासकहरूले।